ताइन तुईको नेपाली ब्रोको सनक र भाइरल भोगको विभत्स अन्त्य। टिकटककी डाक्टर गर्लफ्रेन्डको लागि सेनाकी जमदार श्रीमतीको घाँटी रेटेर हत्या, अदालतको मिलापत्रको 2 दिनमै अपराध। सामाजिक सञ्जाल टिकटकमा ताइना तुईका नेपाली ब्रो नामबाट भाइरल बनेका प्रो रेस्लर कुमार थापा मगर यति बेला प्रहरीको हिरासतमा मात्र छैनन्, आफ्नै श्रीमतीको क्रूर र योजनाबद्ध हत्या गरेको भन्दै अदालतमा जन्मकैदको सजाय भोग्ने सङ्घारमा छन्। एउटा भाइरल हुने भोग, परिस्थितिसँगको अनैतिक सम्बन्ध र कानुनलाई हातमा लिने उसको अहङ्कारले अन्ततः नेपाली सेनाको सैनिक ब्यान्ड नारायण हिटीमा कार्यरत जमदार ईश्वरी भुजेलको ज्यान लियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अदालतमा दर्ता गरेको अभियोग पत्र र अभियुक्तहरूको बयानले टिकटकको भर्चुअल संसार पर्दा पछाडि पनि कति भयानक अपराधको थलो बनिसकेको छ र तथाकथित भाइरल सेलिब्रेटी जुन ताइना तुईका छन् कति लठुवा र हिंस्रक हुन सक्छन् भन्ने कुरा छताछुल्ल पारेको छ। भाइरल बन्ने भूत र डाक्टर गर्लफ्रेन्डको प्रवेश। नुवाकोटको तारकेश्वर गाउँपालिका 4 घर भएका 38 वर्षीय कुमार थापा मगर सुरुमा नेपाली सेनामै कार्यरत थिए। सेनाको जागिर छाडेर वैदेशिक रोजगारीमा गएका उनी 5 वर्षअघि नेपाल फर्किएर प्रो रेसलरका रूपमा सक्रिय भए। टिकटकमा उनी नेपाली ब्रोका नामले भाइरल बने। फलोवर्स बढेसँगै उनमा भ्युज बटुल्ने र नयाँ नयाँ युवतीहरूसँग रासलीला गरेका भिडियोहरू हाल्ने लत बस्यो, जसले उनको सुखद परिवारमा पहिरो जान सुरु गर्यो। करिब 2 वर्षअघि टिकटककै माध्यमबाट उनको भेट जुम्ला घर भई काठमाडौँको बौद्धमा नर्सिङ पढ्दै गरेकी 25 वर्षीय प्रतीक्षा आचार्यसँग भयो। कुमारले प्रतीक्षालाई मेरो डाक्टर गर्लफ्रेन्ड भन्दै टिकटकमा भिडियो हालेपछि उनीहरू एकाएक भाइरल बने। कुमार विवाहित भएको र उनकी श्रीमती सेनामा दुःख गरेर शान्ति सेनामा समेत गएर कमाएको पैसाले पैयुटारमा घरखेत जोड्ने सोझी महिला हुन् भन्ने थाहा पाउँदा पाउँदै पनि प्रतीक्षा र कुमार बीचको अनैतिक सम्बन्ध, शारीरिक सम्पर्क निरन्तर अघि बढ्यो। उनीहरू डिस्को धाउने र होटलहरूमा हप्तौँ बस्न थाले। प्रहरीमा मिलापत्र, अदालतको आदेश र 2 दिनपछिको विभत्स हत्या। कुमार र प्रतीक्षाको यो हरकत सार्वजनिक भएपछि श्रीमती ईश्वरी भुजेलले प्रतिवाद गरिन्। विवाद प्रहरी वृत्त बालाजु र प्रहरी परिसर काठमाडौँसम्म पुग्यो। प्रहरीको रुहबरमा कुमारले प्रतीक्षालाई छोड्ने र सम्बन्धमा नरहने भन्दै मिलापत्रको कागजमा औँठा छाप पनि ठोके। तर भाइरल सेलिब्रिटीको अहङ्कार बोकेको कुमारले न त प्रेमिका छोड्यो न त श्रीमतीलाई यातना दिन नै बन्द गर्यो। विवाद बढ्दै जाँदा ईश्वरीले कुमार विरुद्ध वैवाहिक जबरजस्ती करणी, वैवाहिक बलात्कार र सम्बन्ध विच्छेद डिभोर्सको मुद्दा हालिन्। वैवाहिक बलात्कार मुद्दामा कुमार 50,000 धरौटीमा छुटिएका थिए। 2083 जेठ महिनामा काठमाडौँ जिल्ला अदालतले डिभोर्स र अंशको विवादलाई मेलमिलाप मिलापत्रको लागि पठाइदिएको थियो। कुमारले ईश्वरीलाई अदालतको मुद्दा फिर्ता लिन र मिलापत्र गर्न चरम मानसिक र शारीरिक यातना दिँदै दबाब दिइरहेका थिए। तर ईश्वरी आफ्नो स्वाभिमान र न्यायको लागि टसमस भइनन्। अदालतले मुद्दा मेलमिलापमा पठाएको ठिक 2 दिनपछि 2083 जेठ 22 गते राति कुमारले आफ्नो क्रूर योजना कार्यान्वयन गरे। जागिरबाट घर फर्कँदै गरेकी श्रीमती ईश्वरीलाई काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटार स्थित बाटोमै ढुकेर बसेका कुमारले चक्कु प्रहार गरी घाँटी रेटी विभत्स हत्या गरे। प्रेमिकाको स्वीकारोक्ति, हाम्रो प्रेमले नै यो परिणाम ल्यायो। हत्याको भोलिपल्टै प्रहरीले मुख्य अभियुक्त कुमारसहित उनकी प्रेमिका प्रतीक्षा आचार्य, भाइ विक्रम थापा मगर र धनेश्वर अटोमोबाइल्सका सञ्चालक पूजन थापा छेत्रीलाई पक्राउ गर्यो। अदालतमा पेश गरिएको अभियोग पत्रमा प्रेमिका प्रतीक्षा आचार्यले हत्याको योजनामा आफ्नो प्रत्यक्ष संलग्नता अस्वीकार गरे पनि उनीहरूको अवैध सम्बन्धकै कारण यो हत्याकाण्ड भएको स्वीकार गरेकी छन्। उनले बयानमा भनेकी छिन्, म र कुमार बीचको प्रेम सम्बन्धका कारण निजले आफ्नी श्रीमतीलाई मार्ने परिस्थिति सिर्जना भएको हो। म योजना बनाउने कार्यमा संलग्न छैन, तर कानुन बमोजिमको सजाय भोग्न तयार छु। तर प्रहरी अनुसन्धानले प्रतीक्षा घटनास्थलमा नभए पनि कुमारको घरमै गएर बस्ने गरेको, पटक पटक मिलापत्र गर्दा पनि कुमारलाई दुरुत्साहन गरिएको पुष्टि गरेको छ। भाइ र साथीको आपराधिक मतियार भूमिका, कति खर्च लाग्छ म दिन्छु। यो हत्याकाण्डमा कुमारका भाइ विक्रम थापा मगरको भूमिका झनै अचम्म लाग्दो छ। उनले दाजु र प्रतीक्षाको अनैतिक सम्बन्धलाई सल्टाउनुको साटो प्रश्रय दिएका थिए। जाहेरीका अनुसार विक्रमले भाउजू ईश्वरीलाई तह लगाउन भन्दै दाजु कुमारलाई उक्साउँदै भनेका थिए, भाउजूलाई तह लगाउन कति खर्च लाग्छ म दिन्छु। त्यस्तै अर्का प्रतिवादी धनेश्वर अटोमोबाइल्सका सञ्चालक पूजन थापा छेत्रीले कुमार र प्रतीक्षालाई गोप्य भेट गराउने, लुक्ने ठाउँ मिलाइदिने र ईश्वरी विरुद्ध अपराध गर्न कुमारलाई निरन्तर प्रोत्साहन गरेर संरक्षण दिएको अभियोग पत्रमा उल्लेख छ। परिवारले नै भन्यो, आफ्नै छोरा भए पनि कडा कारवाही होस्। यो घटनामा सबभन्दा उदाहरणीय पक्ष कुमारका आफ्नै आमा बुवा र दिदीबहिनीको अडान बनेको छ। आफ्नै छोराले बुहारीको ज्यान लिएपछि बुबा जितबहादुर थापा, आमा बिन्दा कुमारी र नेपाली सेनामै सहसेनानी क्याप्टेन पदमा कार्यरत दिदी अनु थापाले कुमारको विपक्षमा कडा बयान दिएका छन्। बुबा जितबहादुरको बयान, छोराको चालचलन सुरुदेखि नै खराब थियो, बुहारी सोझो थिइन्, दुःख गरेर घर बनाएकी थिइन्, तर यसले प्रतिष्ठासँग मिलेर बुहारीको ज्यान लियो। आफ्नै छोरा भए पनि यसलाई हदैसम्मको कानुनी सजाय हुनुपर्छ। आमा बिन्दा कुमारीको बयान, छोराको हरकत र सामाजिक सञ्जालमा युवतीहरूसँग गरेका रासलीलाका भिडियोले म डिप्रेसनको बिरामी भएँ। म बुहारीको न्यायको पक्षमा छु, अपराधी छोरालाई हदैसम्मको सजाय होस्। सजायको माग दाबी, कुमारलाई जन्मकैद, अरूलाई दुरुत्साहन। जिल्ला सरकारी वकिल कार्यालयले मुख्य योजनाकार तथा हत्यारा कुमार थापा मगर नेपाली ब्रो विरुद्ध ज्यान सम्बन्धी कसुरको मुख्य दफा आकर्षित गर्दै जन्मकैदको माग दाबी गरेको छ। भाइ विक्रम थापा मगर, प्रेमिका प्रतीक्षा आचार्य र सहयोगी पूजन थापा छेत्रीलाई हत्याको दुरुत्साहन कसुरमा मुद्दा दायर गरेको छ। मौलिक अपराध संहिताको व्यवस्थाअनुसार दुरुत्साहनको कसुर स्थापित भएमा मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय 12.5 वर्षसम्मको कैद हुने व्यवस्था गरिएको छ। सोही बमोजिम यी तिनैजनालाई आधा सजायको माग दाबी गरिएको छ। टिकटकमा हजारौँ लाइक्स र नेपाली ब्रोको सस्तो सेलिब्रिटी ट्याग भिरेर सामाजिक मूल्य मान्यता र कानुनलाई खिल्ली उडाउने यी लठुवा हरामखोर अहिले प्रहरीको कस्टडीमा न्यायालयको कटघरा कुरिरहेका छन्। यो घटनाले भर्चुअल दुनियाँको पछि लागेर वास्तविक जीवनलाई अपराधको खाल्डोमा हाल्ने प्रविधिको कुरूप ऐना देखाएको छ। रासोपाको घन्टी घर छिर्ने चोककै बिजोग, झन्डै 2/3 सरकार। कुरा एक्सप्रेसको सडकमा 9 महिनादेखि धराप खाल्डा र फोहोरको डङ्गुर। घाँटीमा घन्टी झुन्ड्याएर हामी फरक छौँ भन्दै देशमा आमूल परिवर्तनको नारा दिने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यति बेला केन्द्रमा एकल सरकार चलाइरहेको छ। झन्डै 2/3 ऐतिहासिक बहुमतसहित सत्ताको बागडोर सम्हालेका सभापति रवि लामिछाने नेतृत्वको यो दलको केन्द्रीय कार्यालय काठमाडौँको वनस्थलीमा अवस्थित छ। तर देश बनाउने कसम खाएर सिंहदरबार चलाइरहेको पार्टीको आफ्नै केन्द्रीय कार्यालय छिर्ने मुख्य चोकको दृश्यले भने बोल्ने हात्ती गाल्ने दाँतको उखानलाई चरितार्थ गरिदिएको छ। मुलुककै भाग्य र भविष्य बदल्ने नीतिहरू कोरिने रासोपा केन्द्रीय कार्यालय जाने सडकमा अनगिन्ती खाल्डा खुल्ली छन्। घर निर्माणका क्रममा निस्किएका फोहोर मैला र भग्नावशेषहरू सडककै छेउमा ल्याएर थुपारिएको छ, जसको कारण सर्वसाधारणले दैनिक रूपमा शास्ति भोग्दै आएका छन्। वर्षामा हिलो, हिउँदमा धुलो, बालबालिका पटक पटक खाल्डोमा। अहिले असारको वर्षा सुरु भएसँगै ती खाल्डा खुल्डीहरू पुरै धमिलो पानीले भरिएका छन्। बाटो हिँड्ने साना साना बालबालिकाहरू ती पानीले भरिएका खाल्डाहरू ठम्याउन नसकेर पटक पटक लड्ने र चोटपटक बेहोर्ने गरेका छन्। तीव्र गतिमा गुड्ने चारफाङ्रे सवारी साधनले हिलो छ्यापेर पैदल यात्रुलाई हिलामे बनाइदिने गरेका छन्। स्थानीयको अनुसार यो सडक यसरी भत्किएर धराप भएको करिब 9 महिनाभन्दा बढी भइसकेको छ। तर देशकै सबैभन्दा शक्तिशाली सरकार र भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व गरिरहेका रासोपा सरकारवाला निकायहरूको ध्यान आफ्नै कार्यालयको दैलो मुनिको हिलोमा जान सकेको छैन। चार पाङ्रे गाडी आए, प्रमाणपत्र लिए, हिँडे, कसैको नजर गएन। हिजो मात्रै रासोपाले भर्खरै केन्द्रीय सदस्यमा निर्वाचित भएका आफ्ना नेताहरूलाई भव्य रूपमा प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम आयोजना गरेको थियो। प्रमाणपत्र लिनको लागि देशैभरिबाट चुनिएका केन्द्रीय सदस्य र रासोपाका बहालवाला मान्य सांसदहरू लर्को लागेर पार्टी कार्यालय पुगेका थिए। विडम्बनाको दृश्य त्यति बेला देखियो जब संसद र सामाजिक सञ्जालमा सुशासन र विकासको भाषण छाड्न नथाक्ने ती भिआइपी नेता तथा सांसदहरूमध्ये कसैको पनि नजर त्यो खाल्डो र फोहोरको डङ्गुरमा परेन। उनीहरू महँगा महँगा सिसा बन्द भएका चारपाङ्रे गाडीमा आए, हिलो छ्याप्दै कार्यालय छिरे, प्रमाणपत्र हात पारे र सुई कुचा ठोके। बाहिर सडकमा जनता कसरी हिँडिरहेका छन् भन्ने कुरासँग नयाँ भनिएका ती शासकहरूलाई कुनै सरकार देखिएन। खाल्डो मुनि खानेपानीको पाइप, फोहोर पानी सिधै जनताको धारामा। यो केवल एउटा भत्किएको सडकको कथा मात्र रहेन, यो यहाँका हजारौँ बासिन्दाको स्वास्थ्यसँग जोडिएको गम्भीर खेलाँची पनि हो। सडकको जुन खाल्डो 9 महिनादेखि अलपत्र छ, ठिक त्यसैको मुनि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको मुख्य पाइपलाइन छ। त्यही पाइप मार्फत सानो भर्याङ, ढुङ्गेधारा, चमती र वनस्थिति क्षेत्रमा बसोबास गर्ने सर्वसाधारणहरूको धारामा खानेपानी पुग्छ। सडकको फोहोर र ढल मिसिएको पानी खाल्डो हुँदै पाइपको लिकेजबाट भित्र छिर्ने गरेकाले यहाँका बासिन्दाहरूले आफ्नो घरको रिजर्भ ट्याङ्कीमा फोहोर र गनाउने पानी आउने गरेको गुनासो गरेका छन्। फोहोर पानीका कारण आजित भएका स्थानीयले हप्तैपछि मोटो रकम खर्चेर ट्याङ्की सफा गर्नु परेको छ। राजधानी कि लाजधानी स्थानीय भन्छन्, कुरा चाहिँ एक्सप्रेसको काम यस्तो। संविधानले नागरिकलाई स्वच्छ खानेपानी र सुरक्षित रूपमा बाँच्न पाउने मौलिक अधिकारको ग्यारेन्टी गरेको छ, तर सरकारकै मुटुमा रहेको पार्टीले आफ्नै आँखा अगाडिको यो पीडा देख्न सकेको छैन। रासोपाका सुटबुटधारी नेताहरूको ढोगी चरित्रप्रति आक्रोश पुग्दै वनस्थलीका एक स्थानीय बासिन्दाले भने, यो खाल्डो यहाँ भएको लामो समय भइसक्यो। रासोपाका मन्त्री र नेताहरू दिनदिनै 4 पटकसम्म महँगा गाडी चढेर यहीँबाट ओहोरदोहोर गर्छन्, तर उनीहरूका आँखाले यो खाल्डो कहिले देख्दैनन्। कुरा चाहिँ संसार जित्ने एक्सप्रेसको गर्छन्, तर काम र चालामाला चाहिँ यस्तो कुरूप छ। हाम्रो राजधानी त अब लाजमर्दो लाजधानी बनिसक्यो, तर यहाँ कसैले पनि सुधार गर्न चासो छैन। हिजो पुराना दलहरूले काम गरेनन् भनेर नेपाली जनताले रासोपालाई संसदको पहिलो शक्तिको रूपमा सरकार चलाउने म्यान्डेट सुम्पिएका हुन्, तर आफ्नै केन्द्रीय कार्यालयको गेट अगाडिको सडक मर्मत गर्न नसक्ने र छिमेकीलाई फोहोर पानी खुवाएर बस्ने पार्टीले सिङ्गो देशको विकास कसरी एक्सप्रेसको गतिमा गर्ला? वनस्थलीको यो हिलामे चोकले रासोपाको सुशासनको नारामाथि गतिलो झापट हानिरहेको छ। दर्शकबिन, तपाईँलाई यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। विवेक लक्ष्मी चाहन्छु। नमस्कार।